नमस्कार बाबु।
नमस्कार मामाजी।
भनेपछि हामी चाहिँ अहिले कतिसम्मको हाइटमा छौँ र कुन ठाउँमा छौँ होला?
आज हामी मेड क्याम्प अथवा बादल डाँडाभन्दा केही तल छौँ।
हजुर।
यो मर्दी हिमाल ट्रेक अन्तर्गतको एउटा पपुलर ट्रेक अन्तर्गत पर्छ है।
हजुर हजुर हजुर
अनि यहाँ ठ्याक्कै सामुद्रिक सतहदेखि बादल डाँडा चाहिँ 3300मा पर्छ, 3300 मिटर उचाइ होइन।
हजुर।
र आज अहिले रिसेन्टली हामी ठ्याक्कै 3100को उचाइमा छौँ।
3100को उचाइमा छौँ।
हजुर।
त्यही भएर पनि होला मलाई हल्का हल्का टाउको दुख्ने, त्यो हाइटको खास त्यो टाउको दुख्नको कारण पनि केही भनिदिनुहोस् न।
टाउको दुख्नुको कारण भनेको के हो भनेदेखि हामी झन्डै झन्डै 3000 मिटर, कतिपयलाई त 2600-2700बाट सुरु हुन्छ र धेरैजसोलाई 3000 मिटरको उचाइदेखि अलिकति माथिल्लो अल्टिच्युडमा लेक लाग्ने होइन, विकनेस हुने यो सम्भावना बढी हुन्छ।
हजुर हजुर हजुर
यो कारण भनेको के हो भनेदेखि हाम्रो इम्युनिटी पावरमा भर पर्ने कुरा हो।
हजुर
हामीसँग इम्युनिटी पावर कति छ होइन, रोग प्रतिरोधात्मक क्षमता कति छ, यो कुरामा डिपेन्ड हुन्छ।
हजुर
र यसबाट बच्नको लागि, हामीलाई हाई लाग्नबाट बच्नको लागि हुन त बजारमा विभिन्न किसिमका ट्याब्लेटहरू त पाइन्छन् नै, तर हामीले लोकल रूपमा प्रयोग गरिने सिल्टिमुर अनि अदुवा, त्यसै गरी मरिच, त्यसै गरी नुन र लसुनका पोटीहरू हामीले एकैसाथ थोरै थोरै मिलाएर खाने र अनि त्यसपछि पानी पिउने, ज्यानलाई तातो राख्ने काम गऱ्यौँ भने।
हजुर हजुर हजुर। मैले यसलाई डबल सोध्न चाहेँ, लोकल मेडिसिनमा के के भन्नुभयो अरे?
लोकल मेडिसिनमा सिल्टिमुर, एउटा सिल्टिमुर भन्ने हुन्छ जुन आँखे टिमुर होइन, सिल्टिमुर हो।
हजुर हजुर
यो वर्षायाममा हामीले यही साउन भदौमा प्राप्त गर्न सक्छौँ है।
हजुर
यो जङ्गलमा पाइने जडीबुटी हो सिल्टिमुर। अनि त्यसै गरी मरिच भयो, अनि त्यसपछि अदुवा भयो, लसुन, नुन होइन, यी चिजहरूलाई थोरै थोरै मिलाएर एकैचोटि खाने अनि त्यसपछि पानी पिउने, पानी सकभर उमालेको पानी पिउने र ज्यानलाई हामीले तातो नै राखिराख्ने र अनि टन्न कपडाहरू लगाउने।
हजुर हजुर
अब जस्तो कि तपाईँ आफैले अहिले जसरी टोपी, उनीको टोपी लगाइराख्नु भएको छैन, यो अहिले गलत छ तपाईँको होइन।
हजुर
अब हामी कहिल्यै पनि 2500 भन्दा माथिको उचाइमा आइसकेपछि हामीले उनीको टोपी लगाउनु पर्ने हुन्छ, न कि खाली टाउको अथवा चाहिँ पाली टोपीहरू लगाउनुभन्दा उनीको टोपी लगायौँ भने कान पनि छोप्छ है, न्यानो राख्नुपर्छ नि त।
हजुर।
तालुबाट, पैतालाबाट, नाइटाबाट, छातीबाट हामीले चिसो घुस्न दिनु हुँदैन।
त साथीहरू, तपाईँहरूले सुनिसक्नुभयो हाम्रो ट्रेकर बाबु बाबुराम गौतमजीले चाहिँ यो हाइटको विषयमा मेडिसिन अनि यहाँ आउनेका फाइदा बेफाइदाहरू र यसमा कसरी चाहिँ आफ्नो सेफ्टी कसरी गर्ने र कुन खालको पिपी लगाउने भन्ने खालको कुरो चाहिँ उहाँले चाहिँ जानकारी दिनुभयो। त्यसलाई चाहिँ सबैले फलो गर्नुहोला, यही नै हो। र सायद म पनि अहिले चाहिँ त्यति उसमा छैन, म पनि उहाँले भने बमोजिम त्यस्तो खालको ड्रेसअपमा छैन, किनभने मसँग सायद उपलब्ध पनि थिएनन् होला र मलाई पनि थाहा थिएन होला। उपलब्ध हुँदाहुँदै पनि यो थाहा नभएर पनि हुनसक्छ। उहाँले चाहिँ मलाई यो खालको चाहिँ जुन एउटा चाहिँ स्कुलिङ दिनुभयो त्यो मलाई एकदम अब बल्ल अर्को पटक आउँदा मैले चाहिँ यसलाई चाहिँ एकदम फलो गर्नेछु। र साथीहरूलाई हेर्न सक्नुहुन्छ यहाँ लाली गुराँस यसरी फुलिरहेका छन्। र म चाहिँ आज विशेष गरेर ट्रेकर बाबुको सहायतामा नै भन्नुपर्छ, म खासै चाहिँ धेरै पटक नआएको मान्छे, अहिले यो दोस्रो तेस्रो पटक आउँदैछु र उहाँसँग नै हो आएको। र उहाँले चाहिँ सबै भनौँ यो स्कुलिङ दिँदै यो यसरी यो यसरी भनेर चाहिँ उहाँले सिकाउँदै आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट। र साथीहरू, उहाँको चाहिँ ट्रेकर बाबु युट्युब च्यानललाई पनि यसो चाहिँ तपाईँहरूले ट्रेकर बाबु मात्रै हानेर मात्रै हेरिदिए पनि पुग्छ उहाँलाई चाहिँ, उहाँको ट्रेकर बाबु युट्युब च्यानललाई। त्यो हेरे पछाडि त तपाईँहरूले त्यो भिडियो देख्दा देख्दै आफै खुसी लागेर सब्सक्राइब गर्नुहुन्छ, गर्नुहोस् भन्नै पर्दैन, गरिहाल्नुहुन्छ। र त्यसै गरी मेरो आफ्नो भर्खरै भर्खरै मात्र मैले पनि एउटा आइडी खोलेको छु, युट्युब आइडी, युट्युब मेरो चाहिँ नवराज अधिकारी पशु प्राबिधिक युट्युब च्यानल छ। त्यसमा पनि पशु सम्बन्धी अन्य बाह्य भिडियोहरू धेरै नै भिडियोहरू पोस्ट गरिसकेको छु। हजुरहरूले हेरिदिनु होला, वाच गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र यो लाली गुराँसको मजा लिन र यता यहाँ चाहिँ यहाँको वातावरणसँग रमाउन, यहाँको चाहिँ एउटा चाहिँ भनिन्छ जति हाइटमा गयो त्यति रोगहरू नाश हुँदै जान्छ। त्यस्तो चाहिँ दीर्घ रोगीहरूलाई पनि यो हाइटमा आए पछाडि राम्रो हुन्छ। यस अगाडि त हाम्रो चाहिँ ट्रेकर बाबु बाबुराम गौतमजीले नै भन्नुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ र बिचमा मैले केही प्रसङ्ग काटेकोमा म पनि क्षमा चाहन्छु। र नवराज अधिकारी पशु प्राबिधिक युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला मेरो प्यारो साथीहरू।
धेरै धेरै धन्यवाद छ मामा नवराज अधिकारीलाई।
र म हुँ बाबुराम गौतम र उहाँले भनिसक्नुभयो ट्रेकर बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्दै भिडियो हेर्नुहोला भनेर। र त्यसै गरी नवराज अधिकारी पशु प्राबिधिक युट्युब च्यानललाई पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुन विनम्र अनुरोध गर्दै यसरी हामी हाइटमा हिँड्दै गर्दा विभिन्न किसिमका पिपिईको उपयोग गर्नुपर्छ, खानपानमा ध्यान दिनुपर्छ भन्ने जानकारी दिन चाहन्छु। र यसरी हाम्रो फरेनर साथीहरू पनि यसरी आउनुहुन्छ होइन। अनि विशेष गरी त हामीले टोपी, त्यसै गरी ट्रेकिङ सुज अनि ट्र्याकहरू अनि ज्याकेट भयो होइन, चस्मा भयो होइन, यो सब
तो ये मैं ले नहीं, मैं
भाइ है ना, भाई को मिलता है।
सब मिलता है, ऐसा नहीं। हम किसी जगह पर जाने से मैं बाहर से आया।
यो कुराहरूमा हामीले एकदमै ध्यान दिनुपर्दछ।
ऐसे तुलना मैं पसंद नहीं इसीलिए कोई पिक्चर मैं ब्रह्म
यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूलाई यदि हिमालयको यात्रा गर्नु छ भने ट्रेकर बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि 9808278241मा सिधा कन्ट्याक्ट गरेर यहाँले मसँग निःशुल्क जानकारी लिन सक्नुहुन्छ है त।
ऐसे देखो बस
धेरै धेरै धन्यवाद।
है ना।